सबभन्दा पहिला कुरा सुरु गर्नुभन्दा फर्स्टमा चाहिँ ह्याप्पी टिचर्स डे भन्न चाहन्छु। हामी सबैजना गुरुवर्गहरू जसले शिक्षाको ज्ञान, शिक्षाको उज्यालो हामीले छर्ने गरेका छौँ र हाम्रा बाबु नानीहरू भविष्यमा गएर त्यही हामीले छरेका उज्यालो शिक्षाका ज्ञानबाट प्रकाशित उज्यालोबाट चाहिँ आफ्नो सुमधुर भविष्यहरू निर्माण गर्न सदैव सफल रहून् भन्ने हाम्रो सदैव इच्छा रहन्छ। हुन त मैले तपाईँहरूलाई भन्न खोज्दाखेरि दुईजना व्यक्तित्वहरू मात्र यो जगतमा हुन्छन् रे, जसले सदैव निस्वार्थ माया गर्छन् रे। र ती दुई व्यक्तिको निस्वार्थ माया, गालीमा पनि माया हुन्छ, ती दुई व्यक्ति रिसाउँदाखेरि पनि त्यो रिसमा पनि माया हुन्छ, कहिलेकाहीँ त्यस्तै परेर एक दुई झापड हिर्काइहाल्यो भने त्यो झापडमा पनि माया हुन्छ। त्यो दुई व्यक्ति भनेको एउटा जन्म दिने बुबा आमा र अर्को भनेको शिक्षा दिने गुरुवर्गहरू। यो दुईजनाले जहिले पनि निस्वार्थ माया गरेका हुन्छन्। बुबा आमाले घरमा गाली गर्नुहुन्छ नि, होइन? बुबा आमाले घरमा कहिलेकाहीँ पिट्नु पनि हुन्छ होला, तर त्यो गाली गराई र पिटाई तिमीहरूको भविष्य राम्रो होस् भनेर, गाली गरेर पिटाई तिमीहरूले नराम्रो बाटो नसमाऊ भनेर बुबा आमाले गाली गर्नुहुन्छ। त्यस्तै गरेर गुरुहरू पनि एउटा त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले जहिले पनि आफूले पढाएको आफ्ना विद्यार्थीहरू आफूभन्दा ठुला मानिस भएको, सफल मानिस भएको हेर्न रुचाउनुहुन्छ। त्यही भएर संसारमा निस्वार्थ माया गर्ने जम्मा दुईजना हुन्छन्, ती भनेका बुबा आमा र गुरुवर्ग। एउटा संस्कृतमा श्लोक छ जुन भर्खरै सरले पनि भन्नुभएको थियो, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु परब्रह्मा तस्मै श्री गुरुवे नमः। यसको अर्थ के हो त? गुरु पुर्निमा, गुरु र पूर्णिमा दुईटा शब्द मिलेर गुरु पुर्निमा बनेको छ नि। भर्खर मैले भनेको श्लोकको अर्थ के हो? त्रिदेव, ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता, महेश्वर संहारकर्ता, तिनैजनाको प्रतिमूर्ति हो गुरुदेव भनेर श्लोकमा पनि भनिएको छ, संस्कृतमा पनि भनिएको छ, पुराणमा पनि भनिएको छ। ब्रह्मा, विष्णु, महेश्वर तिनैजनाको प्रतिरूप होले र तिनैजनाको प्रतिरूप भएको गुरुलाई हामीले सदैव सम्मान गर्नुपर्छ, नमन गर्नुपर्छ भनेर यो श्लोकमा भनिएको छ। र गुरु पुर्निमा आज दुईटा शब्द मिलेर बनेको छ, गुरु र पूर्णिमा। गुरु भनेको के हो? ज्ञानको भण्डार, जसले हामीलाई शिक्षा दिनुहुन्छ, जसले हामीलाई ज्ञान दिनुहुन्छ, हाम्रो उज्जवल भविष्यको लागि हामीलाई तयारी गर्नुहुन्छ, उहाँलाई हामी गुरु भन्छौँ। र पूर्णिमा भनेको के हो त? कर्म, पूर्ण कर्म, पुरा कर्म, जुन अधुरो हुँदैन, पुरा कर्मलाई पूर्णिमा भनिन्छ। आज पूर्णिमाको दिन राति हामीले देख्छौँ चन्द्रमा पनि आदि हुँदैन, पुरै गोलो हुन्छ, पुरै गोलो चन्द्रमाको आकृति देख्छौँ, त्यसलाई नै भन्छ पूर्णता। र यसको अर्थ हो गुरु पुर्निमा। महाभारतको रचयिता, सुन है, हामीले यस्ता कुराहरू जान्नुपर्छ। महाभारतको रचयिता, महाभारत हेरेको छ? महाभारतको रचयिता को हुनुहुन्छ? कृष्णदेवी माया व्यास। कृष्णदेवी माया व्यास महाभारतको रचयिता हुनुहुन्छ। उहाँ संस्कृतको ठुलो ज्ञाता हुनुहुन्थ्यो र उहाँले चारवटा वेदको रचना पनि गर्नुभएको थियो। त्यसैले उहाँको नामबाटै, उहाँको नाम के भयो त? चारवटा वेदको रचना गरिसकेपछि वेद व्यास रह्यो। वेदको रचना गर्नुभएको भएर वेद उहाँको नामको अगाडि आयो र पछाडि व्यास, वेद व्यास भनेर उहाँको नाम राख्यो। वेद व्यासको जन्म 3000 वर्ष ईसा पूर्वमा भएको थियो। त्यसैले आजको दिन गुरु पुर्निमा भन्छौँ नि हामी। यो गुरु पुर्निमा हामीले गुरु वेद व्यासलाई सम्झेको। गुरु वेद व्यासलाई हामी आम जनमानिस, जनमानव छ नि, हामी जनताहरू, मानिसहरू, मानव जातिहरूको आदि गुरु भन्छौँ हामी, पहिलो गुरु। उहाँको नामबाट उहाँको जन्म 3000 वर्ष ईसापूर्वमा भएको थियो र आजै असार शुक्ल पूर्णिमाको दिन भएको थियो। त्यही भएर असार शुक्ल पूर्णिमाको दिनलाई हामी गुरु पूर्णिमाको रूपमा मान्छौँ। हिन्दू ग्रन्थ अनुसार, हिन्दू शास्त्र अनुसार हामीले एउटा कुरा बुझ्नुपर्छ, भगवान शिवलाई आदि गुरु भनिन्छ। भगवान शिवलाई आदि गुरु, आदि गुरु भनेको सबैभन्दा अगाडिको गुरु। किन? भगवान शिवले भगवान शनिदेव र भगवान परशुरामलाई दीक्षा दिनुभएको थियो। भगवान परशुराम र भगवान शनिदेवको गुरुको भगवान शिव। त्यही भएर शिवलाई चाहिँ आदिदेव भनेर, आदि गुरु भनेर भनिन्छ। त्यही भएर आज गुरु पुर्निमा उहाँहरू दुईजनालाई सम्झेर हामीले मनाइरहेका छौँ भने उहाँहरू दुईजनाकै ज्ञानलाई हामी गुरुको माध्यमबाट बाँड्ने गरेका छौँ। हामीले किताब पढाउँछौँ, तपाईँहरूलाई ज्ञान दिन्छौँ तपाईँहरूलाई, र त्यही ज्ञान लिएर तपाईँहरू पछि ठुलो मान्छे बन्नुहुन्छ, तपाईँहरू सफल मान्छे बन्नुहुन्छ, असल मान्छे बन्नुहुन्छ। र फेरि हुनसक्छ आजको दिन जस्तै पछि तपाईँहरूले पनि गुरुहरूलाई सम्झिनुहुन्छ। तपाईँहरूमध्ये कोही गुरु हुनुभयो भने तपाईँहरूका विद्यार्थीहरूले तपाईँहरूलाई पनि सम्झिनुहुन्छ। त्यही भएर गुरु पुर्निमा हामीले हौसलाका साथ मनाउनुपर्छ। गुरु पुर्निमा मनाउने मात्र होइन, गुरु पुर्निमा मनाउने मात्र होइन, गुरु पुर्निमा मनाइसकेपछि हामीले एउटा पाठ सिक्नुपर्छ। अघि मैले भनेको थिएँ, दुईजना मात्रै संसारमा हुँदा रहेछन् जसले निस्वार्थ माया गर्दा रहेछन्, त्यसमध्येमा एउटा गुरु पनि पर्नु हुँदो रहेछ। त्यही भएर भोलिको दिनदेखि नै तपाईँहरूले गुरुले भन्नुभएका कुराहरू मान्नुपर्छ, गुरुले देखाउनु भएको बाटोमा तपाईँहरू हिँड्नुपर्छ। त्यसो गर्नुभयो भने मात्र तपाईँहरूले गुरु पुर्निमा मनाउनु भएछ भन्ने कुरा हामीले सम्झिनेछौँ। फेरि भोलिदेखि तपाईँहरूले हामीले भनेका कुरा मान्नु भएन भने, हामीले तपाईँहरूलाई सिकाएका कुराहरू सिक्न खोज्नु भएन भने आज मनाइराखेको गुरु पूर्णिमाको अर्थ कुनै रहँदैन। त्यसैले भोलिदेखि साँच्चीकै आज तपाईँहरूले मनबाट गुरु पुर्निमा मनाउनु भएको हो भने भोलिदेखि तपाईँहरू असल विद्यार्थी बन्नुपर्छ। हुन त पहिला पनि असलै हुनुहुन्थ्यो र आउँदा दिनमा पनि फेरि असल विद्यार्थी बन्नुहुन्छ। र मैले आजलाई मेरा भनाइहरू यति नै राख्दै मञ्चबाट ओझल हुन चाहे। हस् त, धन्यवाद। अन्त्यमा फेरि happy Teachers Day to every teachers. Thank you.